तोरी अब चाहिँ पाक्ने बेला भइसकेको छ।
तोरी फुल्यो बारीमा भन्थ्यो नि होइन?
है दाइ, यताबाट आइसिनुहोस् न सर, यताबाट हो। हजुर फेरि लडिसिनु होला, आइसिनुहोस्।
ओ
फापरको जुस पनि हुन्छ,
खै जुस चाहिँ मलाई थाहा भएन, कोदोको त हुन्छ, कोदोको त ए अर्जिनल हो नि, कोदोको आइरक हो नि, फेरि जुस होइन नि।
कोदोको त हुन्छ नि। कस्तो कस्तो हुन्छ टेस्टी है? हो, कोदोको आइरागे तानेर।
कोदोको आइरक तानेर मोहरु नेरू गनेर।
उत्पादनहरू मात्र एकदम अर्ग्यानिक मात्रै सेवन गर्नुहुन्छ नि होइन?
यसको चाहिँ फेरि गुन्द्रुक फेरि कति दामी हुन्छ नि।
है कस्तो रहेछ सर? है। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई welcome छ हाम्रो न्यू भ्लगमा। के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला पक्कै पनि। हामी पनि राम्रै छौँ, आरामै छौँ, आनन्दै छौँ। र यता हाम्रो साथी हुनुहुन्छ हाम्रो प्राविधिकजी। हेलो, गुड आम्बो।
ओहो हिमालजी, गुड मर्निङ है, गुड मर्निङ।
सरको खबर के छ, कस्तो छ?
एकदम ठिकठाक छ।
उनीहरू के चिटिक्क हुनुभयो त, केसेस पनि बनाएर आमा है।
काटिदिएको कपाल, किन भन्दा धेरै लामो पनि भयो। अनि त्यहाँबाट यो टोपी लाउँदाखेरि ए चिलाएको चिलाएकै चिलाएको चिलाएको।
है।
अनि त्यहाँबाट मेरो पालो हिजो वर्तमान पो गरिदिएको।
ए सरको अनि खबर के सर नयाँ नौलो सुनाउनु पर्दा?
एकदम ठिकै छ।
निकै भयो नि त भ्लग स्लग नआएको पनि यार। अनि खोइ त
भ्लग नआएको निकै भयो। आज चाहिँ सायद हाम्रो भ्लग हुन्छ होला होइन,
लेट्स अब स्टार्टिङ भइसक्यो हाम्रो भ्लग।
स्टार्टिङ भइसक्यो। अहिले चाहिँ हामी चाहिँ अब हिमालजीको घरतिर घुमिरहेको छौँ होइन, खेतबारीतिर जाँदैछौँ।
के कस्तो हुन्छ होइन? होइन, अब हामी खेतबारीतिर घुम्न जाँदैछौँ।
अब
अन्त के छ कस्तो छ खेतबारीतिरको अवस्था होइन, तरकारीहरू फलफुलहरूको चाहिँ के छ त्यो चाहिँ हजुरहरूसँग हामी बाँड्नेछौँ।
अवस्थाहरू
हामीसँग रहेर हामीसँग हेरेर चाहिँ इन्जोय लिन सक्नुहुन्छ कि कसो छ? गाउँघर हाम्रो होइन, हाम्रो चाहिँ प्यारो गाउँघर होइन सर। तोरीको फुल देख्न सक्नुहुन्छ, कस्तो गजबको दामी भ्यू आएको छ नि सर।
के गर्नु, तोरीको फुल भएर घोडगधा आएको आएकै आएको आएकै बिचराहरू किसानहरूले रोपेको त्यो तोरीहरू खाएर घोडगधाले मदेल पल्किएर के गर्नु, विनाश पार्दैछ बिचरा किसानहरूलाई पनि धेरै नै एकदम गाह्रो भइरहेको छ।
आम्मा है। ओहो
अब कतिले अब राति माइक लाउने गर्छ, हे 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 हे, बिचरा अब के गर्छ अब, त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै अब बिचरा जङ्गलमा केही खानु पाउँदैन, त्यही भएर तिनीहरू पनि चर्नु आउँछ।
है।
अनि यहाँ किसानहरूले पनि दुःख गरेर रोपेको चिजहरू पनि त्यो विनाश गरिदिन्छ। त्यही भएर चाहिँ धेरै नै अहिले किसानहरूलाई पनि धेरै गाह्रो छ।
ल हिँडौँ सर, अब जाउँ खेतबारीतिर है त। हजुरहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब हाम्रो भिडियो भनेको चाहिँ जे छ जस्तो छ त्यस्तै हुन्छ, एकदम नेचुरल हुन्छ। हामी कता जान्छौँ, के गर्छौँ लगायतका कुराहरू सबै गतिविधिहरू हामी दर्शक श्रोता माझ प्रस्तुत गर्ने गर्दछौँ। के कसो सर, के भन्न चाहनुहुन्छ?
ठिकै हो।
के
अहिले चाहिँ हामी खेतबारीमा आएको छौँ होइन। अब खेतबारीमा चाहिँ यहाँ भान्टाहरू रोपेको छ किसानहरूले, तरकारीहरू रोपेको छ।
तरकारी
अब कस्तो भन्दाखेरि अन्त यहाँ चाहिँ बँदेल कोडगदा आउने हुनाले चाहिँ यहाँ चाहिँ एउटा सानो टौवा जस्तै बनाएको छ होइन, यिनीरै सुत्ने होइन।
यो चाहिँ
अनि त्यहाँबाट हेरचाह गर्ने, के गर्नु त बिचरा अब किसानहरूले पनि धेरै दुःख गरेर रोपेको चिजहरू हुन्छ, फलफुलहरू, त्यही भएर चाहिँ उहाँहरू चाहिँ राति यहीँ आउनुहुन्छ, अन्त यहीँ बसेर उहाँहरूले चाहिँ रेखदेख गर्नुहुन्छ।
यहाँ बसेर हेरचाह गर्ने, रेखदेख गर्ने रातिमा पनि। हो नि। एउटा सानो कटेरो बनाएको टौवा भन्छ यसलाई।
सानो टौवा
ओहो, यहाँ बस्ने अन्त हल्ला गर्ने हे हे गर्दै।
यहाँ बस्ने, हल्ला गर्ने, टिनसिन ठटाइदिने, अनि त्यहाँबाट कुनै चिज आए पनि, जस्तै बँदेल आए पनि, घोडगधा आए पनि त्यहाँबाट चाहिँ भाग्छ तिनीहरू। त्यही भएर चाहिँ यो सानो कटिहेर चाहिँ यहाँ बनाएर राखेको।
त्यही त गाउँ नजिकै, घर नजिकै होइन, त्यही पनि आएर है बा।
ए अहिले त घर नजिकै
अझै त्यो बाँदर ढेँडो पनि आउनु थालेको छ है।
ढेँडो पनि आउन थालेको छ, रातो ढेँडो सेतो ढेँडो
बाफ्रे बा, त्यसले त लास्टै तस नस पार्छ नि है।
पुरै तसनस पारिदिने हुनाले चाहिँ अन्त उहाँ किसानहरूले चाहिँ यहाँ चाहिँ यस्तो सानो एउटा छाप्रो बनाएर चाहिँ उहाँहरू चाहिँ राति बस्नुहुन्छ।
ए ल, ओहो घाम पनि लाग्यो सर है, घमाइलो रमाइलो पो देखियो त सर। ल हामी चाहिँ खेतबारी घुम्दै फिर्दै यता गाउँतिर प्रवेश गरिसक्यौँ। अब हामीलाई प्राविधिकजीले यसो गाउँघर घुमाउनु हुनेछ। ल है हजुरहरूलाई welcome छ है, welcome छ। ओहो के हो दिदी भेनाजुहरू त आम्मा हो।
दिदी आउनु भएको छ यहाँ भन,
लो सिँगार पेटेर अनि बिहानै कता लाग्न लाग्यो?
गर्नु पनि भ्याएछ भन।
के छ साली?
बनाऊ बनाऊ, ठिकै छ,
ठिकै छ।
सन्चै हो?
सन्चै हो।
ल
अब के जानु लागेको?
अब जानु लागेको पोका पतेर बाँधेर अब बस्नु नदिने रे हिँडेको।
ए ल, हाम्रो प्राविधिकजी, हाम्रो दिदी चाहिँ आउनु भएको रहेछ।
अलिकति अब मेरो चाहिँ साली नै पर्यो।
सरको चाहिँ साली। ए आम्बो।
अलिकति सालीसित नि एक दुईवटा कुरा भयो। अब किन भन्दाखेरि मान्छेको चोला के होला होला है, आज छ भोलि होला कि नहोला, त्यही भएर चाहिँ अब सबैसित मिठो बोली गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै रमाइलो लाग्छ।
ए गाउँघरमा यस्तै छ होइन सर? आफ्नो काम व्यवहारहरू चाहिँ गर्दै गर्दै। ओहो। प्राविधिकजी के गर्दै हिँड्दै हुनुहुन्छ?
ए यता भाउजू घरतिर आएको, भाउजू उहाँ जानुभएको रहेछ।
ए अँ अँ ए अँ ल है साथीहरू, हामी चाहिँ घाम ताप्दै अनि गाउँ घर घुम्दै फिर्दै हिँडिरहेछौँ होइन सर? ल है हजुर, गाउँघरको अवस्था यस्तै छ। यहीँ नाङ्लो बुन्ने काम हुन्छ, नाङ्लो बनाइन्छ।
यो चाहिँ
अन्त
नाङ्लो बुन्ने दाजु चाहिँ उहाँ गर्दै हुनुहुन्छ, उहाँले आफ्नो रेडियो सेवामा।
ए रेडियो छेउमा राखेर चाहिँ गीत सङ्गीत सुन्दै होइन
जो सक्छु दुईवटा चारवटा गरी बनाएर हो कि।
नाङ्लो बनाउँदै हुनुहुन्छ? ए
भन्नु न तपाईँ पनि रामकुमारले जस्तै भन्नु न।
मलाई त्यस्तो चाहिँदैन बाबा, मैले त ऊ
होइन, आफ्नो अब पेसा अब के कस्तो त्यो भन्दा केही हुँदैन क्या,
अँ मेरो पेसा यस्तै हो, यसरी गरेर खान्छु भन्नु न।
त्यो भन्दा केही हुँदैन, मामुली कुराहरू।
के गर्नु
आफ्नो पेसा अब जुन आफूले काम गरेको छ, अब जस्तो म लेबर काम गर्छु, म मिस्त्री काम गर्छु, म पनि त्यो भन्छु नि त। अब आफ्नो पेसा आफूले लुकाउनु भएन, त्यो भिडियो मार्फत अब त्यो
अब नेताजीहरूले त अब भोट पनि आएछ होइन? नेताजीहरूले त धेरै आश्वासन देखाइदिन्छ कि गरिब दुखीको लागि, निमुखाको लागि हामी फल्ना चिल्ना गरिदिन्छु, दुनियाँ दिवाना गरिदिन्छु भन्छ होइन? तर उहाँहरू भोट सकेपछि फर्केर आउँदैन होइन?
फर्केर आउनु, फर्केर पनि आउँदैन हो त,
अनि ए अब यसपालि चाहिँ चुनावमा चाहिँ मतदान गर्नु जाने होला तपाईँ पनि, हो कि होइन?
फर्केर पनि आउँदैन। अब के गर्नु, अब कसैले न कसैले दिनै पर्यो। यता त नदिकन नेपालमा बस्ने मान्छेले त दिनै पर्छ।
ल ल सर, अब त्यही हो, यसपालि चुनाव हुँदैछ होइन प्रतिनिधि सभाको।
अब चुनावमा अब त्यस्तै हो नि, अब सबै अब ढोक्न आइपुग्छ है, नमस्ते हजुर, अब योपालि चाहिँ मलाई दिनु पर्यो, अब म तपाईँहरूलाई यस्तो गरिदिन्छु, तपाईँहरू गाउँमा विकास गरिदिन्छु, उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ होइन, लास्टमा गएर चाहिँ फाते पारेको।
ल हजुर, हामी गाउँघर घुम्दै फिर्दै गाउँघरको रहनसहन होइन, गाउँघरको समस्या है, सबै कुराहरू हामी हाम्रो चाहिँ भिडियोमा देखाउँदै हिँडिरहेछौँ। अब अलिकति चाहिँ यस्तो अवस्था तपाईँहरूलाई देखाउँदाखेरि हामीलाई पनि एकदमै चाहिँ भनौँ न दुःख लाग्छ होइन, किनभने समस्या छ गाउँघरमा। अब गाउँघरको मानिसहरू आफ्नो जीवन चलाउनलाई
आफ्नो जीविका चलाउनलाई धेरै मिहिनेत गरिरहेको हुन्छ।
मेहनत सङ्घर्ष गरिराख्नुपर्ने अवस्था छ। यस्तै छ है हजुर।
के भयो त यो फापर?
फापर अब चाहिँ तयार भइसक्यो अरे सर, पाकिसक्यो होला। एक तोरी अब चाहिँ पाक्ने बेला भइसकेको छ।
तोरी फुल्यो बारीमा भन्थ्यो नि होइन, दसैँ आयो पो दिन्थ्यो त क्या।
ए दामी। ल है गाइजहरू, सर गएर हामी के फापर हेरिदिनु हो त, आउनुहोस् न, यताबाट आइसिनुहोस् न सर, यताबाट हौ। हजुर फेरि लडिसिनु होला, आइसिनुहोस्। सरलाई यसरी चाहिँ खेत कान्ला बारीहरूमा चाहिँ फाँटहरूमा घुम्दा फिर्दा कस्तो फिल हुन्छ सरलाई अलिकति बताइदिनु न।
धेरै रमाइलो। अब किन भन्दा अब खेतहरूमा अब कुनै ठाउँमा तोरीहरू हुन्छ, कुनै ठाउँमा आलुहरू हुन्छ, कुनै ठाउँमा के के रोपेको हुन्छ हरियाली। जस्तो अब हामी फापर हेर्नुको लागि जाँदैछौँ होइन, मलाई चाहिँ एकदम रमाइलो फिल हुन्छ खेतबारीतिर घुम्दाखेरि।
हेर्नलाई गइरहेको छौँ। है दामी, ल
अनि त्यहाँबाट हरियाली पनि देखिन्छ, त्यो हरियाली देख्दा चाहिँ मलाई धेरै आनन्द लागेर आउँछ, खुसी लागेर आउँछ, एकदम दामी।
गजब गुड फिल हुन्छ नि सरलाई। ल ल हजुर, हाम्रो फापरबारी चाहिँ यही हो सर। फापर पाकिसक्यो, अब यो फापरको ए पाक्यो हो र होइन नि, भित्र दाना पसाउँदैछ।
ए हुनु आँटेको छ, हुनु आँटेको रहेछ।
अब यो दाना पसाइसकेपछि फापरको के के खानुहुन्छ सर तपाईँ?
फापरको ढेँडो, फापरको रोटी,
है
यो भनेको
फापरको जुस पनि हुन्छ?
जुस चाहिँ मलाई थाहा भएन, कोदोको त हुन्छ, कोदोको त ए ओरिजिनल हो नि, कोदोको आइरक हो नि, फेरि जुस होइन नि।
कोदोको त हुन्छ नि होइन? कस्तो कस्तो हुन्छ टेस्टी है? कोदोको आइराग तानेर
कोदोको आइरक तानेर मोहरु नेरू गनेर तिम्रो त आप्पालाई ढोकिदिउँला लासो ससुरो भनेर ए माया हुन्न नभन भने जस्तै हो क्या।
लासो ससुरा भनेर ए माया हुन्न नभन। आ गजब यार। ल चाहिँ हिँड्दा हिँड्दै है, घुम्दा घुम्दै फिर्दा फिर्दै कस्तो गीतहरू पनि चाहिँ ठ्याक्क आइराख्ने क्या है।
ए होइन, हामीलाई त अटोमेटिक हो नि, हामीलाई त कसैले अब यो कन्टेन्ट दिनु पनि पर्दैन है।
ठ्याक्कै त्यो चाहिँ
हामी हिँड्दा हिँड्दा डुल्दा डुल्दा पनि हाम्रो कन्टेन्ट अटोमेटिक हामीलाई तुरुन्तै आइहाल्छ, क्रिएट भइहाल्छ।
ए तुरुन्त होइन क्रिएट भइहाल्छ क्या है। त्यही भएर हामी कन्टेन्ट क्रिएटर हो खासमा।
कन्टेन्ट क्रिएटर हो। र अहिले चाहिँ हामी फापरबारीमा आएको छौँ होइन। यो फापर चाहिँ यहाँ हिमालजीको हो, उहाँको बारीमा लाउनु भएको रहेछ। अनि त्यहाँबाट
यहाँ त अस्ति तपाईँको ऊ आयो नि फेरि त्यो के अरे सेतो ढेँडो हुन्छ नि, त्यो आएर पुरै माडी मिडी गरेर हेर्नु नि, यहाँबाट घोडगदा सोडगदा पनि हिँडेछु पुरै यस्तरी त्यस्तो ए पुरै खत्तम खा तिनीहरूले।
ए ओहो, यसरी चाहिँ पल्क्यो भने त अन्त यो त विनाश गरिदियो होला। त्यसको लागि चाहिँ अन्त एउटा कुनै अपनाउनु पऱ्यो नि।
त्यसको लागि अपनाउनु पऱ्यो होइन। तर त्यो अब त्यो जनावरहरूले पशुपन्छीहरूले खाइसकेर उब्रेको चिजहरू चाहिँ अनि हाम्रो मुखमा पर्छ क्या खासमा चाहिँ है त्यस्तो।
ए
अब किनभने तिनीहरू भनेको त राजा भइगयो नि होइन, जहाँ मन लाग्यो त्यहीँ खाने हिँडिदिने होइन।
राजा भयो, जङ्गलको राजा।
चाहिँ
तिनीहरूलाई अब कसैले रोकछेक पनि गर्न सक्दैन, तिनीहरूले जहाँ जानु मन लाग्यो ती जाने, ती खाने हो, ती बस्ने हो।
ओहो सर आम्बो के हो यो फेरि?
ओहो हिमालजी, यसलाई चाहिँ अब मुङ्गा भनिन्छ होइन, अब सजेन पनि भन्छ कतिले। र जुडशीतलको दिन चाहिँ तराईमा चाहिँ यो खानै पर्ने हो।
तराईमा है।
जुडशीतलको दिन चाहिँ यो एकदम जरुरी
आम्बो त्यस्तो यसको इम्पोर्टेन्ट
इम्पोर्टेन्ट। यसको अहिले त यो फुल फुलेको छ होइन, यो फुल पनि मिठो हुन्छ, यो फुल पनि अचार खान्छ, अन्डा जस्तै हुन्छ होइन।
विशेषता भनेको त्यो। अचार खान्छ होइन सर? ल ए यता मास्टर त फलाइ पनि रहेछ नि त।
भर्खर फल्दैछ, त्यो अस्ति मैले रोपेको थिएँ।
तोरी के हो? अँ तरकारी खानु त स्वादिष्ट हुन्छ नि।
अनि त्यहाँबाट ए तरकारी त एकदम यो त हाम्रो अर्ग्यानिक भइहाल्यो नि।
आमा हो भिटामिन युक्त होइन।
जुडशीतलको दिन चाहिँ यो चाहिँ अनिवार्य खानै पर्छ हामीले।
ल ल ल सर ल, प्राविधिकजीले हामीलाई घुमाउँदै फिराउँदै हिँड्दै हुनुहुन्छ, हिँडाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ के अरे घाँसबारी, यो चाहिँ गोरुलाई भैँसीलाई घाँस होइन सर?
यो चाहिँ अब घाँस चाहिँ रोपेको, अब जङ्गलतिर अब कति कोही बेला अब छैन घाँस, खडेर लगाइसक्यो, त्यही भएर चाहिँ घरमा चाहिँ उत्पादन गरेको घाँसहरू हो यो।
आम्बो छैन नि अब खडेरी लागेको छ जङ्गलतिर। ल म सरले कतिवटा के के पाल्नु भएको अरे भनिदिनु अलिकति।
अब मालवस्तुहरूलाई मैले 4वटा भैँसी,
अस्ति त 8-9 थियो त नि।
8-9वटा थियो, अरू बेचिसकेको।
ए
अनि त्यहाँबाट 25-26 बच्चा लगाएर भनौँ न 28वटा जति चाहिँ बाख्रा छ, त्यति चाहिँ पालेको छु।
ए है
अन्त त्यही भएर चाहिँ यो घाँस राखेको। अब के गर्नु, अब जङ्गलमा खडेर लाएर है पुरै तहस नहस भएको छ, खालि मरमारा मात्रै पाउँछ, त्यही भएर चाहिँ यो घाँस चाहिँ सफा गरेको।
ए ल ल सर लागौँ अब घरतिर है। ल ल गाइजहरू, हामी चाहिँ खेतबारी चाहिँ घरको खेतबारीतिर आइसक्यौँ। सर यो के हो यो? आमा ल चाख्नु त एउटा कस्तो छ के छ सर?
ए यो त मुला हो नि हो।
ए त्यो हाम्रो प्राविधिकजीले त घरमै के अरे आफ्नै खेतमा उब्जनी गरेको चाहिँ उत्पादनहरू मात्रै एकदम अर्ग्यानिक मात्रै सेवन गर्नुहुन्छ नि होइन?
यसको चाहिँ फेरि गुन्द्रुक फेरि कति दामी हुन्छ नि,
है कस्तो रहेछ सर? है गुली हाल्यो हो र?
पिरो।
आम्बो है
यो भनेको चाहिँ आफ्नै खेतमा मैले रोपेको होइन, यसमा चाहिँ आफ्नै गाई भैँसीको होइन मल लाएर अनि त्यहाँबाट यहाँदेखि वहाँसम्म देख्न सक्नुहुन्छ।
है ए अँ अँ
यो चाहिँ अर्ग्यानिक हो, आफ्नै घरको लागि रोपेको।
अँ अँ
अहिले बजारमा किन्नु गयो भने धेरै महँगो पर्छ, अहिले चाहिँ घरमा छ।
अँ अँ
अन्त त्यहाँबाट चाहिँ हामी चाहिँ
अँ फेरि यही चिजहरू किसानहरूले बेच्न लगायो भने फेरि
यही चिजहरू किसानहरूले बेच्यो भने फेरि
सस्तो हो।
धेरै सस्तो भयो व्यापारीहरूलाई, जहाँ गएर पनि किसानहरूलाई चाहिँ मार्गमा
व्यापारीले जहाँ गए पनि किसानहरू मर्कामे है, विडम्बना त्यस्तो छ देशको। ल साथीहरू, हामी चाहिँ अब यस्तै हो, खेतको चाहिँ अन्नबालीहरू टेस्ट गर्दै होइन, एकदम अर्ग्यानिक चाहिँ आफ्नो खेतमा उत्पादन गरेको चिजहरू सेवन गर्दै हामी हिँडिरहेछौँ। दामी गुड फिल भइरहेछ होइन सर? ओहो कस्तो भयो सर?
ल तपाईँहरूलाई चाहिँ आज हामीले होइन खेतबारीमा के छ कस्तो छ खेतबारी घुमेर तपाईँहरूलाई देखाइदिइहाल्यौँ है। तपाईँहरूले पनि हेर्नुभयो होला सायद। हाम्रो चाहिँ हामीले गाउँघरको चाहिँ हामीले अर्गानिक भ्लग गर्ने गर्छौँ। जस्तो अब हाट बजार, मेलापात, खोला नाला जहाँ पनि गएपछि हामी हाम्रो आफ्नो जति पनि हाम्रो आफ्नो कलाहरू छ होइन, हामीले जे गर्न सक्छौँ त्यो चाहिँ तपाईँहरूलाई देखाइसकेका छौँ। र हाम्रो भिडियो हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला। आजको लागि चाहिँ त्यसकी फेरि अर्को भिडियोमा भेटौँला।